फिल्मकै कुरा गरौँ, फिल्म बनाउनु भयो भन्ने कुरा भयो होइन, फिल्म लाग्दैछ अब।
हजुर।
डर छ हिन्दी सिनेमा या साउथ सिनेमा जुन आइरहेछ, डर छ? किनभने पछिल्लो समय त्यो कुराहरू एकदम आइरहेछ। कान्तारा आएर यो दसैँमा लागेको फिल्महरूलाई असर पार्यो भन्ने खालको कुराहरू आइरहेछ।
म चाहिँ यसमा मेरो बुझाइ चाहिँ कस्तो छ भने नि, सिनेमा चाहिँ आफैमा सिनेमासँग आफ्नो भन्न खोजेको कुरा या भन्न खोजेको कथा चाहिँ क्लियर हुनुपर्छ होइन। दर्शक तिनै हुन्, हल त्यही हो, समय त्यही हो, मान्छे त्यही हो, आफूले के पस्किएको छु।
आफूले के पस्केको छु
दौडिने समय एकैचोटि हुनु पर्यो र दौडिने ठाउँ दिनु पर्यो हामीलाई, बस। सिनेमा जबसम्म अँध्यारो कोठामा सेतो पर्दामा सेतो प्रोजेक्सन सुरु हुँदैन र त्यो सेतो प्रोजेक्सनबाट आँखा र कानको माध्यमबाट मनभित्र गएर कति बस्यो
थाहा हुँदैन पहिले।
थाहा हुँदैन, बुझ्नु भएन? यो कान्तारा भन्ने सिनेमालाई पनि त आँकेको होइन नि त पहिला त, होइन नि त।
होइन,
ऊ त 16 करोडमा बनेको सिनेमा हो, साउथको पनि सबैभन्दा लो बजेट सिनेमा हो।
वान आउँदाखेरि।
वान आउँदा उसलाई आँकेकै होइन, ऊ त दोस्रो हप्ताबाट गएको हो, पहिलो पनि होइन। वर्ड अफ माउथले झ्याम्मै माथि उठाइदिएको। त्यस्तै मलाई कस्तो लाग्छ भने फिल्म जुध्ने होइन, फिल्म सँगै आउने हो। यो शब्द संयोजनले अथवा तपाईँको मेन्टालिटी त्यहाँ क्लियर गर्छ। सिनेमा जुध्ने होइन, सँगै आउने हो। अब सँगै आउँदाखेरि गेट सेट गो होइन, डेस्टिनेसनमा पुग्ने टाइम हुन्छ, उसले अलिकति अगाडि जित्ला नि त, बा अलिकति उसले आफ्नो स्ट्यामिना राख्दैछ या के गर्दैछ, डेस्टिनेसनमा पुगेपछि नै क्लियर हुन्छ। त्यस कारणले गर्दा मलाई चाहिँ मैले भन्न खोजेको कथा दर्शकसम्म पुग्यो र दर्शकले त्यसलाई आत्मसात गर्नुभयो भने मलाई चाहिँ डरभन्दा पनि एक किसिमको यो अहिलेको फिलिङ, ट्याक्कै एक्ज्याक्ट अहिलेको फिल चाहिँ के हो भने सिनेमा बनाएर प्रदर्शन गर्नु चाहिँ एउटा निर्देशक या राइटर, तपाईँ आफू पनि राइटर हो, राइटरको लागि पहिलो सिनेमा चाहिँ एउटा राइटर या डिरेक्टरको लागि रिलिज गर्दै गर्नुको फिल भनेको चाहिँ एक्ज्याक्ट एउटा पहिलोपटक आमा भन्दै गरेको आमाको जस्तो हुँदो रहेछ कि। त्यो जन्माउने मिति डक्टरले दिएको छ, सबै चिज फाइनल छ, हेरी पनि सक्यौँ हामीले चाहिँ छोरो हो भनेर, तर कन्फर्म नजन्मिकन छोरा हो कि छोरी हो थाहा हुन्न, राइट होइन? र आफूभन्दा अगाडि जन्माएको छोराछोरी जन्माएको एक्सपिरियन्स बटुलेकोले आएर भन्दै गर्दा त्यो मिक्स फिलिङ, डर, एक्साइटमेन्ट भन्छन्, सिजर गर्नुपर्छ सजिलै हुन्छ, टाइममै गरियो भने तपाईँको भनेको फिल्मकोलाई जोडेर सोच्नुहोस् त, टाइम हेराएर ठ्याक्क गर्नुभयो भने त्यो एस्ट्रोलोजरले गर्यो भने त्यो हुन्छ है पनि भन्छन् कसैले, कसैले एउटा औषधि गऱ्यो भने नर्मल पनि हुन्छ क्या, नर्मल गर्नु भने बेस्ट हुन्छ पनि भन्छन् कसैले। ठ्याक्कै एउटा पहिलो पटक आमा बन्दै गरेको आमाको जस्तै हुँदो रहेछ चलचित्र। लेखक र निर्देशकले पहिलो पटक चलचित्र प्रदर्शन गर्नुभन्दा अगाडिको फिलिङ त्यो एउटा एकदमै मिठो क्या, खुसी पनि छ, कता कता डर पनि छ, अनि एक्साइटमेन्ट पनि छ, सबै चिज राम्रो हुन्छ होला भन्ने पनि छ। र मेरो यो आउँदै गरेको सन्तानले यो समाजमा एउटा राम्रो छाप छोडोस्, पुग्न पर्नेसम्म पुगोस् होइन, अनि यसले एउटा चाहिँ कस्तो भने मिसाल कायम गरोस् भन्ने लाग्दो रहेछ।
पुग्न पर्नेसम्म पुगोस्।
अनि मेरो अहिलेको तत्कालको फिलिङ चाहिँ डरभन्दा पनि पहिलोपटक सन्तान हुन आँटेको आमाको जस्तो।
यो एउटा कस्तो राम्रो चिज भन्नुभयो, किनभने यो दसैँमा एकदम अग्ली पनि भयो। यो चाहिँ I think मेन्टालिटीको असर पनि होला, जुत्दैछौँ हामी भने जस्तो गरेर होइन, तपाईँले सँगै आउने हो जुध्ने होइन भन्नुभयो ठ्याक्क।
हजुर, जुध्ने होइन नि, मलाई मेरो बुझाइमा
यो तिनवटा फिल्म सँगै आउँदैछ, नेपाली फिल्म। एक हप्ता अगाडि अनमोल केसीको फिल्म आउँदैछ,
अनि त्यसपछि दुईवटा मभन्दा एक दिन अगाडि हुनुहुन्छ, म चाहिँ एकदम अब शुक्रबार रिलिज गर्नुपर्छ भन्ने सानैदेखि सुनेको भएर शुक्रबारै छ, सबै चिज गरेर म अगाडि नै फाइनल गरेर आएको।
दुईवटा आउँदैछ।
तर के हो भने प्रतिस्पर्धा त अहिले क्रिकेट खेल्नेहरूले पनि प्रतिस्पर्धै त गरिरहेको हो नि, तर त्यहाँ स्वस्थ प्रतिस्पर्धा छ नि त, होइन? त्यहाँ चाहिँ खुसीले हाम्रो देशको झन्डा फहराउनु पाइन्छ।
जेन्टलमेन्स गेम।
त्यस्तै हामी पनि स्वस्थ गरौँ न, जसले जित्छ उसले झन्डा फहराओस् अनि हामीले गर्व गरौँ, होइन र? त्यसलाई किन चाहिँ विभिन्न खालको उ गर्ने? केही छैन, हामीमा केही छैन। स्पेसली ममा त केही पनि छैन। क्षेत्र यही हो, म यही कलाकारिता क्षेत्रमा काम गरेर आएको। मलाई यही कलाकारिता क्षेत्रमा मलाई घरको खानाभन्दा सुटिङको खानाले मलाई एकदमै धेरै अपनत्व दिन्छ क्या।
एउटा बनाएर सकिने पनि होइन, फेरि यहीँ बस्नु छ।
होइन होइन नि, यहीँ बस्नु छ नि, होइन? यो त पहिलो सन्तान हो, होइन? त्यस कारण यसलाई राम्रोसँग राम्रोसँग जन्म दिउँ, राम्रो यसको भविष्य बनोस्।
चल्नै पर्छ भन्ने प्रेसर लिनु भएको छ?
होइन, त्यो छैन, त्यो प्रेसर छैन मलाई। म त अझै भन्दैछु, मैले बनाएको सिनेमा जतिजनाले हेर्नुहुन्छ, हेर्न पर्ने सिनेमा बनाएछ, यसले यति वर्षमा बुझेर यति बनाएछ। मेरो एउटा कस्तो भने अरूले प्राय भनेको सुन्छु सिनेमा कमाउनु बनाएको, अरूले प्राय भनेको सुन्छु मैले सिनेमा कमाउनु बनाएको, तर मैले चाहिँ यो सिनेमा कमाएर बनाएको,
नाइस।
पैसा कमाएर मात्र होइन, सम्बन्धहरू कमाएर, धेरै सम्बन्धहरू कमाएको मैले यो सिनेमामा खर्च गरेको छु। जस्तै हाम्रो मेरुना बान्जी हुनुभयो, मेरो सम्बन्ध हो, पैसाले आएको होइन। धीरज मगर भयो, आदरणीय दयाहाङ राई हुनुभयो, बुद्धि तामाङ, सुनिल थापा सर, होइन, पुष्कर गुरुङ, उदय सुब्बा, रजनी गुरुङ, यी सबै सम्बन्धहरू हो, पैसाले आएको होइन। मैले उहाँहरूसँगको सम्बन्धलाई यो चलचित्रमा लिएर आउँदै गर्दा अझै सम्बन्ध प्रगाढ भएर जाओस्। मेरो यो सिनेमाले उहाँहरूको चलचित्र क्षेत्रमा जुन एउटा उचाइ छ त्यसलाई अर्को एउटा इँटा थपोस्। भोलि फेरि मैले भेट्दै गर्दा मैले कमाएका ती सम्बन्धहरू अझै बढेर जाउन्।
बेकार नलागोस्।
बस त्यति। हामीले विल्सनलाई साथ सपोर्ट दियौँ, तर त्यो बेकार भयो भने नजाओस्। बस सिनेमाले पैसा कमाउनु पर्छ नै भन्नेमा म छैन हजुर। जतिले हेर्नुहुन्छ मनदेखि हेरिदिनुहोस्, मनदेखि बनाएको सिनेमा हो, होइन? हामीलाई चाहिँ सधैँभरि पैसा, सुन या सम्पत्ति मात्रै त्यो सम्पत्ति जस्तो लाग्छ, तर मलाई चाहिँ सम्बन्धभन्दा ठुलो सम्पत्ति अरू केही होइन जस्तो लाग्छ।
कमाउने नै सम्बन्ध हो।
बस सम्बन्धभन्दा ठुलो। सुनको 20 वर्षपछि भाउ बढ्छ भने सम्बन्धको झन् 20 वर्षपछि कति भाउ बढ्छ होला ल भन्नुहोस् त। तर हामी हरेक दिन सम्बन्ध नयाँ खोज्दै हिँड्छौँ क्या,
है।
बुझ्नु भएन? तर सुन चाहिँ नबेचौँ है, भोलि फेरि बढ्छ भन्छ। सम्बन्ध चाहिँ किन बेच्छौँ त हामी? सम्बन्ध चाहिँ सजिलै छोडिदिन्छौँ कि बेचिदिइहाल्छ सम्बन्ध त अर्को नयाँ भेटिहालिन्छ नि, होइन नि, सम्बन्ध हो। सुन चाहिँ लगेर सेफमा राख्छौँ, पैसा राख्छौँ सेफमा, तर मनमा चाहिँ त्यो काठको फलामको सेफभित्र चाहिँ त्यति महँगो चिज राख्ने अनि मन र दिमागमा चाहिँ प्रतिस्पर्धा, त्यो कति धेरै जलन किन राख्ने ल भन्नु त। मन अनि मस्तिष्कमा त मिठो मिठो कुरा राखौँ न सम्बन्ध। उसले मेरो बारेमा के सोच्छ नसोचौँ क्या, म उसको बारेमा के सोच्छु त्यो सोचेर हिँड्नु न, अनि जीवन त्यसै राम्रो हुन्छ क्या।
राम्रो नराम्रो बनाउन सकिने पनि फेरि आफूलाई मात्र हो, अरूलाई होइन।
होइन, अरूलाई हुँदै होइन। फेरि तपाईँले तपाईँको मनलाई जति बुझाउन सक्नुहुन्छ अरूले तपाईँको मनलाई त्यति बुझाउन सक्दैन। त्यसकारण अरूबाट आशै नराख्नुहोस् न।